अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विगत 4 महिना अगाडि 2075 8 महिना 19 गते चाहिँ तारागाउँ विकास समिति अन्तर्गत रहेका जमिनहरू अथवा तारागाउँ विकास समितिको स्वामित्वमा रहेका जति पनि सम्पत्तिहरूको चाहिँ अध्ययन अनुगमन गर्ने भनिकन एउटा समिति, उपसमिति हामीले चाहिँ निर्माण गऱ्यौँ। र त्यो उपसमितिको चाहिँ उद्देश्य के रहेको थियो त भन्दा विशेष त तारागाउँ विकास समिति अन्तर्गत रहेका सरकारी सम्पत्ति हिनामिना भए नभएको सम्बन्धमा अध्ययन गर्ने र तारागाउँ विकास समिति र तारागाउँ रिजेन्सी होटल लिमिटेड बीच सम्झौता भई सञ्चालित हायत होटलमा सरकारको स्वामित्व घटेको भन्ने सम्बन्धमा अध्ययन गर्ने र अध्ययनको निष्कर्षका आधारमा आवश्यक सुझाव एवं निर्देशन सिफारिस गर्ने भन्ने यसको उद्देश्य रहेको थियो। र त्यही अनुरूप चाहिँ 4 महिनासम्म यो उपसमितिले चाहिँ गहन अध्ययन, छलफल, अनुगमन, परामर्श गरिकन यसले एउटा प्रतिवेदन तयार गरेको छ र यसको प्रतिवेदन 2075 12 महिना 19 गते चाहिँ समितिलाई, अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई बुझाएको छ। र यसले विशेष त 14वटा औपचारिक बैठक गरिकन जम्मा 6वटा स्थानमा चाहिँ यसले अनुगमन अध्ययन भ्रमण चाहिँ गरेको छ। र अनुगमन अध्ययन भ्रमणमा विशेष त पहिलो केन्द्रीय कार्यालय सोल्टी मोड, त्यसै गरी हायत होटल, ककनी, पोखरा, न्यु रोड घर, त्यसै गरी नगरकोटमा चाहिँ यसले अध्ययन अनुगमन गरेको छ। र यो सम्पूर्ण अध्ययन अनुगमनका साथसाथै सरकारवाला निकायहरूलाई पनि बोलाएर गहन छलफल गरिकन चाहिँ अहिले यो प्रतिवेदन हामीले प्राप्त गरिसकेको छौँ। र आज अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले यसलाई निर्णय गरेर अगाडि बढाएको छ। र यसका निर्णयहरूमा विशेष त बाहिर प्रचारमा आइरहेको कुराहरू, सरकारको स्वामित्वमा रहेको अथवा तारागाउँ विकास समितिको स्वामित्वमा रहेको जुन सेयर चाहिँ अहिले घट्दै गएको, जुन पहिला 39.77% बाट घटेर 9.01% चाहिँ गएको स्थितिमा चाहिँ यो के कारणले गर्दाखेरि यसरी घटिरहेको छ भन्ने कुराहरू चाहिँ गहन अध्ययन गरिनुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ समितिले चाहिँ सोचेर त्यसै अनुसार चाहिँ हामीले अहिले जुन निर्णयमा पुगेका छौँ। र विशेषतः यो उपसमितिले ल्याएका जुन निर्णयमा निर्देशनमा चाहिँ हामीले केही परिमार्जन गरिकन यसलाई आजको बैठकबाट पास गरिएको छ। र यसमा रहेको छ तारागाउँ विकास समिति र यस अन्तर्गत नगरकोट, पोखरा, ककनीमा सञ्चालित रिसोर्ट होटलहरूको अवस्था नाजुक रहेको र यसतर्फ नेपाल सरकारको पर्याप्त ध्यान गएको देखिएन। तसर्थ माथि उल्लेखित रिसोर्ट होटलहरूको व्यवस्थापन एवं प्रभावकारी सञ्चालनबारे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको धारणा तथा कार्ययोजनाबारे विवरण माग गर्ने र तिनको व्यवस्था र सञ्चालनमा पर्याप्त सुधार गर्न नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने भनेर निर्णय गरेको छ। र त्यसै गरी अनुचित तवरको मालपोत ऐन 2034 प्रतिकूल हुने गरी तारागाउँ रिजेन्सी होटल लिमिटेडलाई तारागाउँ विकास समितिले हक हस्तान्तरण गरिदिएको 150 रोपनी जग्गा नेपाल सरकारको स्वामित्वमा ल्याउनका लागि नेपाल सरकारले तत्काल आवश्यक निर्णय गर्ने भनेर अर्को निर्णय गरेको छ। त्यसै गरी काठमाडौँ बौद्ध स्थित तारागाउँ रिजेन्सी होटल लिमिटेडलाई 29 वर्षको लागि मात्र लिज दिने गरी समितिको सञ्चालन समितिबाट निर्णय भएकोमा लगत्तै सो निर्णय संशोधन गरी 49 वर्षका लागि लिजमा लिएको तारागाउँ विकास समितिको 154 रोपनी जग्गा समेत प्रति रोपनी रु 10 लाखका दरले तारागाउँ रिजेन्सी होटल लिमिटेडको नाममा हक हस्तान्तरण दिने गरी सो रकमबाट होटलको हक प्रद सेयर खरिद गर्ने गरी गैर कानुनी सम्झौता गरी समितिको सम्पूर्ण जग्गा हडप्ने उद्देश्यले गरेको गैर कानुनी लिज सम्झौता प्रक्रिया पुर्याई रद्द गर्ने र यस क्रममा होटल समितिको पदाधिकारीहरूले अख्तियार दुरुपयोग गरेको देखिँदा यस विषयमा छानबिन गर्ने। यसैगरी 4 नम्बरमा तारागाउँ विकास समितिको नाममा तारागाउँ रिजेन्सी होटल लिमिटेडको सेयर स्वामित्व सुरु सम्झौतामा उल्लेख भए भन्दा घटाएको विषयमा छानबिन गर्ने। हायत रिजेन्सी होटल सार्वजनिक लिमिटेड कम्पनी अन्तर्गत सञ्चालित व्यावसायिक संस्था भएकोले यसको सेयर सर्वसाधारण जनताका लागि जारी गर्नुपर्ने सम्बन्धमा कम्पनी रजिस्ट्रार र सेयर मार्केट सञ्चालन सम्बन्धी संस्थाहरूले स्पष्ट गर्नु आवश्यक छ। यस सम्बन्धमा समेत छानबिन गरी अनियमित कार्य भएको देखिएमा कानुन बमोजिम कारबाही गर्ने। र यसैगरी तारागाउँ विकास समितिले 150 रोपनी जग्गा तारागाउँ रिजेन्सी होटल लिमिटेडका नाममा रजिस्ट्रेसन पास गरी दिएको विषयमा छानबिन गर्ने। 6 नम्बरमा वैदेशिक लगानीका विषयमा कुन कुन बैंक मार्फत कुन कुन मितिमा के कति रकम होटलको बैंक खातामा जम्मा भए नभएको विषयमा छानबिन गर्ने। त्यसैगरी तारागाउँ रिजेन्सी होटल लिमिटेड निर्माण लागत सुरु सम्झौता पत्रमा उल्लेख भएभन्दा अत्याधिक मात्रामा वृद्धि भएको विषयमा छानबिन गर्ने। 8 नम्बरमा कर र अन्य प्रयोजनको लागि छुट्टा छुट्टै लेखा परीक्षण प्रतिवेदन तयार गरे नगरेको विषयमा छानबिन गर्ने। 9 नम्बरमा तारागाउँ विकास समितिको जग्गा 49 वर्षको लागि तारागाउँ रिजेन्सी होटल लिमिटेडलाई लिजमा दिएको जग्गा समेत तारागाउँ रिजेन्सी होटल लिमिटेडको नाममा हक हस्तान्तरण गरिदिए होटलको हकप्रद सेयर खरिद गर्ने विषयको सञ्चालक समितिको निर्णय प्रमाणित नभएको विषयमा छानबिन गर्ने। नेपाल सरकारको सेयर स्वामित्व भएको तारागाउँ रिजेन्सी होटल लिमिटेडलाई घाटामा गएको देखाई सरकारलाई गैरकानुनी हानि नोक्सानी र आफूलाई गैरकानुनी लाभ पुर्याएको विषयमा छानबिन गर्ने। 11मा प्रस्तुत प्रतिवेदनको परिच्छेद 5 को बुँदा नम्बर 5.2 को 2 र 3 मा उल्लेखित सुझावको विषयमा आवश्यक कारवाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिने। 12मा प्रस्तुत प्रतिवेदनको परिच्छेद 5 को बुँदा नम्बर 5.2 र 2 को 3 को 3 देखि 10 सम्म उल्लेखित विषय सुझावका विषयमा अनुसन्धान तहकिकात गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। 13मा प्रस्तुत प्रतिवेदनको निर्देशन तथा सुझाव खण्ड कार्यान्वयनको क्रममा समन्वय एवं सहजीकरण गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिने। र 14मा उपरोक्त कार्यहरू गर्दा कानुनी बाधा व्यवधान आइपरेको भएमा कानुन संशोधनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर हामीले जम्मा 14वटा बुँदामा निर्देशन नेपाल सरकारका सम्बन्धित मन्त्रालयलाई दिनेछौँ। र आज यो समितिको बैठकबाट यी निर्णयहरू पास भएको छ र यो निर्णयहरूलाई आजैका मितिमा हामी चाहिँ सम्बन्धित मन्त्रालयलाई चाहिँ निर्देशन जारी गर्नेछौँ।